मैले यो सिनेमा बनाएको तपाईँलाई सब पहिला त म एउटा रिजन भन्छु होइन। म विगत धेरै लामो समयदेखि नेपाली चलचित्रमा काम गर्दै आएको, त्यो पनि एउटा एक्सन विधामा। बिचमा एउटा एक्सन विधा चाहिँ नि कता कता हरा जस्तो भयो, ओझेलमा परेको जस्तो भयो र त्यो नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि दुर्भाग्य थियो। अब कसरी एउटा राम्रो नेपाली चलचित्र बनाउने, एक्सन चलचित्र कसरी बनाउने, हाम्रा दर्शकहरूले साउथको एक्सन फिल्म हेरेर नै रमाइलो गरिराखेको अवस्था विगत धेरै वर्षदेखि देखेँ मैले। त्यो भएपछि चाहिँ नि मैले चाहिँ अलिकति हामीमा के कमी छ, के कमजोरी छ होइन भनेर चाहिँ नि सोचेर मैले यो सिनेमालाई बनाउनुको उद्देश्य चाहिँ नि यो दसैँमा चाहिँ नि त्यो दुईवटा सिनेमाभन्दा माथि गएर सुपरहिट भइहालोस् भन्ने मात्रै मेरो चाहना होइन। मेरो चाहना नेपाली चलचित्रलाई कसरी माथि उठाउने भन्ने हो। त्यसका लागि नै मैले यो चलचित्र निर्माण गरेको हो। विगत दशौँ वर्षदेखि बच्चालाई पनि ट्रेनिङ गराउनुको कारण पनि केही नयाँ कसरी दिने त, हामी लगानीमा त हामी पक्कै पनि सक्दैनौँ। किनभने एउटा के हुन्छ भने तपाईँहरूले पनि थाहा पाएकै कुरा हो, नेपाली सिनेमा जति पनि बनिराखेका छन्, कमेडी सिनेमाको कहिले पनि मिडियाले दर्शकले कुनै बाहिरको सिनेमासँग कम्पेयर गर्दैन। अर्ग्यानिक मुभी भन्नेहरूको पनि कहीँ कसैसँग तुलना गर्दैन, फ्यामिली ड्रामामा पनि कहीँ तुलना गर्दैन। तर जब हामी एक्सन फिल्म बनाउन थाल्छौँ, केजिएफ जस्तो छ, पठान जस्तो छ, सलार जस्तो छ, कति ठुलो चुनौती छ ल हेर्नुहोस्। के त्यस्तो हामी बनाउन सक्छौँ त? पैसामा हामी सक्दैनौँ, यथार्थ कुरा यही हो। तर हामी केमा सक्छौँ त? सायद अहिले समीरको बडी त्यो सलारको हिरो अथवा केजिएफको हिरोभन्दा राम्रो लागेको हुनसक्छ। इन्डिभिजुअल मेहनत जो छ त्यो म पहिलादेखि पनि भन्दै आएको हो, अहिले पनि म त्यो भन्छु। हामीले हाम्रो इन्डस्ट्रीमा बसेर हामीले हाम्रो इन्डस्ट्रीलाई बाहिर चिनाउने हो भने हामीले आफू आफ्नो तर्फबाट गर्ने मेहनत, त्यसमा दुःख पक्कै पनि छ, त्यो एउटा तपस्या जस्तै हो। त्यो नगर्ने मान्छेलाई थाहा हुँदैन, तर गर्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। र त्यही सोचले यो सिनेमा मैले बनाएको चाहिँ नि खास एउटा एक्सन फिल्म तपाईँले बुझिहाल्नुभयो। हामीले एक्सन फिल्म बनाउने बित्तिकै हामी तपाईँ मिडियाकर्मी साथीभाइदेखि लिएर दर्शकहरूले एकैचोटि कहाँ गएर कम्पेयर गरिदिन्छ कि अरू फिल्मलाई गर्दैन, हाम्रोले चाहिँ गर्छन् कि। त्यसले गर्दाखेरि यो सिनेमा त्यो सिनेमाहरूको बिचमा भन्दा पनि यो अलग प्रकारले सोचले मैले बनाएको सिनेमा हो। र दर्शकहरूले तपाईँले भनेको कुरा जुन दर्शकहरूले माया गरेका छन्, चाहेका छन्, जुन प्रकारले उहाँले चाहिँ नि यो सिनेमाप्रति उत्सुकता देखाएका छन्, त्यसमा चाहिँ म ज्यादै खुसी पनि छु। र यो एउटा सुरुवात हो। यसले एउटा हेरौँ फुलपातीदेखि यो कसरी जान्छ। र अगाडि मेरो चाहना भनेको एउटा सिनेमा बनाएर त्यसमा अलिकति कमाइहालौँ भन्ने मात्रै नभइकन नेपाली इन्डस्ट्रीलाई हामी एक्सनको लेभलमा कसरी माथि लाने भन्ने नै हो। यो सुरुवात हो र त्यसैले यसका लागि चाहिँ नि म चाहन्छु कि पत्रकार साथीभाइहरूले पनि जसरी मलाई सपोर्ट गरिदिनु भएको छ, आगामी दिनमा पनि गरिदिनुहोस्। र दर्शकहरूको लागि पनि यो मेरो अनुरोध नै हो, किनभने म यो एउटा सिनेमा बनाएर चुप लागेर बस्ने मान्छे पनि होइन र जोखिमपूर्ण सिनेमा म बनाउन चाहन्छु। नेपाली इन्डस्ट्रीलाई हामी अलिकति अगाडि कसरी लाने भन्ने मेरो स्पेसली मेरो सोचाइ त्यो हो। होइन भने मसँग पैसा बढी भएर म साउथको टेक्निसियन राख्या होइन, केही फरक दिउँ भनेरै राख्या हो। कसरी त त्यही साउथको सिनेमा यहाँ हाम्रो दर्शकहरूले बढी हेरिराखेका हुन्छन् एक्सन फिल्म, हाम्रो चाहिँ किन कम हेरिराखेका छन्? हामी हाम्रै दर्शकलाई हाम्रै अर्ग्यानिक नेपाली फिल्म, एउटा एक्सन नेपाली फिल्म राम्रो दिउँ भन्ने चाहना हो। र त्यसलाई अहिलेसम्म जहाँ तक मलाई लाग्छ सबैबाट त्यो एउटा राम्रो सपोर्ट मिलेको छ र म खुसी नै छु यसमा चाहिँ।